दर्शक महानुभावहरू नमस्कार। म सदाझैँ यहाँहरूमाझ एउटा विषयवस्तु ल्याएर उपस्थित भएको छु र यहाँहरूले यस विषयवस्तुलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्ने म अपेक्षा पनि प्रकट गर्न चाहन्छु। विशेषतः हामी हाम्रो जीवनमा विभिन्न प्रकारका कामहरू सम्पादन गर्छौँ र ती सम्पादन गरिएका कामहरूबाट अपेक्षित रूपमा परिणाम हासिल गर्न सक्दैनौँ अथवा प्रतिफल प्राप्त हुन सक्दैन र त्यसको परिणामस्वरूप हाम्रो जीवनमा कस्तो प्रकारको असर पर्दछ भन्ने विषयवस्तुमा म आज केही यहाँहरूलाई उदाहरणसहित तथ्यपरक विषयवस्तु प्रस्तुत गर्न लाग्दैछु। हामी हाम्रो परिवारमा विभिन्न प्रकारका जिम्मेवारीहरू, हाम्रो काँधमा आइपरेका विभिन्न प्रकारका जिम्मेवारीहरू सहज ढङ्गले लगनशील र इमान्दार भएर पुरा गर्दछौँ। तर जुन प्रकारको लगनशीलता र परिश्रम पछाडिको तपाईँले प्राप्त गर्नुपर्ने जुन प्रतिफल थियो, त्यो प्रतिफलमा हाम्रो परिवारबाट अपेक्षित रूपमा जुन प्रकारको प्रेरणा, माया र सद्भाव प्राप्त गर्नुपर्थ्यो त्यसो हुन सक्दैन। एवं प्रकारले तपाईँले समाजमा विभिन्न प्रकारका चाहिँ कामहरू गर्नुभयो र समाजलाई ठुलो योगदान पुर्याउनु भयो। तर जुन प्रकारको अपेक्षा तपाईँको मनमा थियो, जुन प्रकारको समाजबाट सद्भाव र प्रेरणाको र माया तपाईँले प्राप्त गर्नुपर्थ्यो, तर त्यसो हुन सकेन र तपाईँले प्राप्त गर्न सक्नु भएन। यस्तै गरेर तपाईँको जीवनको सफलताका निम्ति तपाईँले विभिन्न सेक्टरहरूमा, विभिन्न क्षेत्रहरूमा हात लगाउनुभयो र अपेक्षित रूपमा परिणाम प्राप्त गर्न सक्नु भएन। दाजुभाइ, दिदी बहिनी, घर, समाज, परिवार, साथीभाइ, सङ्गी सम्पूर्णमा गरेको तपाईँले योगदान र सहयोग र सदैव तपाईँको लगनशीलताले प्राप्त गर्नुपर्ने जुन प्रकारको प्रतिफल परिणाम थियो, त्यो तपाईँले अपेक्षा गरिएको जस्तो हुन सकेन। असफलता र सद्भाव, माया, प्रेम प्राप्त नहुँदा कतिपय मानिसहरू डिप्रेसनको रोगी हुन्छन् र डिप्रेसनको शिकार भइसकेपछि उनले आफ्नो जीवनलाई अन्तिम बिन्दुमा पुर्याउनु अथवा हाम्रो समाजमा घटेका विभिन्न किसिमका आत्महत्याका घटनाहरूले यसलाई पुष्टि गर्दछ। भनिन्छ नि, तपाईँको जीवनमा यस्ता प्रकारका थुप्रै उदाहरणहरू छन् र तपाईँको समाजमा पनि यस्ता समस्याहरूबाट गजल्टिएर कैयौँ मानिसहरूको जीवन बर्बाद भएको मैले देखिरहेको छु। पक्कै पनि यहाँले पनि देखिरहनु भएको होला। म एउटा उदाहरण दिन्छु। जस्तै तपाईँले खहरे खोला, जस्तै माछाले कमिलाहरू खान्छ, किराहरू खान्छ। जब खहरे चाहिँ खोलाहरू उर्लिन्छन् र ती खहरे खोलाहरू उर्लिसकेपछि क्षणभरमै सुकेर जान्छन्। ती माछाहरू जब किनारामा आउँछन् र ती किनारामा आएका माछाहरूले, ती कमिलाहरूले नै ती माछालाई खाइरहेका हुन्छन्, ती किरा फटेङ्ग्राहरूले नै ती माछालाई खाइरहेको दृश्य हामी देख्न सक्छौँ। भनिन्छ नि, एउटा उदाहरण छ, चाल्नाको भारो घुम्छ। जस्तै फर इक्जाम्पल लागि यसको अर्को उदाहरण पनि लिएर हेरौँ। तपाईँले साइकलको चक्का, मोटरसाइकलको चक्का कहिले माथि हुन्छ त कहिले तल, कहिले तल हुन्छ त कहिले माथि, यसको चक्र चलिरहेको हुन्छ। त्यसकारण यसको अर्थलाई हामी बुझ्दैनौँ, धैर्यताको बाँध हामी टुटाउँछौँ र आफूले गरेका प्रतिफलहरू, आफूले गरेको योगदानहरू, आफूले गरेको जीवनमा विभिन्न क्रियाकलापहरूबाट जुन प्रकारको अपेक्षित रूपमा हामी परिणाम हासिल गर्न सक्दैनौँ र हामी छिट्टै नै त्यो धैर्यताको बाँधलाई तोडिदिन्छौँ र हामीले गरेका सम्पूर्ण योगदानहरू बालुवामा पानी हाले सरहै हुन्छ। तपाईँले यो कहिले महसुस गर्नुभएको छ? पक्कै पनि यहाँले महसुस गर्न सक्नुहुनेछ, किनकि हामीले जब जुन प्रकारको अपेक्षित रूपमा लगनशील भएर काम गर्छौँ भने तपाईँको आत्मसन्तुष्टि त्यही बन्नुपर्छ। हामीले कसैको प्रेरणा, सद्भाव र सहयोग तत्कालै प्राप्त गर्न नसकौँला, तर तपाईँले समाजलाई पुर्याएको योगदान, परिवारलाई पुर्याएको योगदान, साथीभाइलाई पुर्याएको योगदान र अन्य कुनै क्षेत्रहरूमा पुर्याएको योगदानको महसुस हुन्छ। भनिन्छ नि, हामी भन्छौँ मानिस बाँचुन्जेलसम्म एक अर्कामा कटुता सिर्जना गर्छौँ, झै झगडा गर्छौँ, कलह बर्साउँछौँ, हाम्रो जीवनमा कहिल्यै शान्ति हुन्न। हामी समाजमा शान्तिपूर्वक त्यसरी बाँच्न सक्दैनौँ। हाम्रो कलह, झन्झट, तनावपूर्ण जीवन उल्झिरहेको हुन्छ। जब मानिस मरेर जान्छ, जब मरेको दिनमा हामी भन्छौँ यो जीवनमा कठै मरे र लानु के रहेछ, यसले मैले गरेका विभिन्न किसिमका दिक्कतापूर्ण कुराहरू त बेकार रहेछन् भन्ने कुराको महसुस हुन्छ। त्यसकारण मैले यहाँहरूलाई दिन खोजेको सन्देश के थियो भने हामी हाम्रो जीवनमा विभिन्न प्रकारको सहयोग योगदान गर्छौँ। विभिन्न क्षेत्रमा घर, परिवार, समाज, साथी भाइ लगायत अन्य क्षेत्रहरूमा गरेका योगदानहरू जे जति छन् ती योगदानहरू हामीले अहिले नै प्रतिफल प्राप्त गर्न नसके पनि त्यो भविष्य अथवा त्यो केही समयको अन्तरालपछि ती गरेका योगदानहरू, तपाईँले गरेको सहयोग र तपाईँले गरेको इमान्दारिता, तपाईँले कुशलतापूर्वक निर्वाह गरेको जिम्मेवारी एक दिन महसुस हुन्छ। त्यसकारण हामीले कहिल्यै पनि जीवनलाई आफूले गरेका योगदानहरूलाई तत्कालै प्रतिफल खोज्नु अथवा धैर्यताको बाँध टुटाउनु भनेको ठुलो त्रुटि हुन्छ। म तपाईँहरूलाई यतिकैमा एउटा चाहिँ उदाहरण दिन चाहन्छु। एउटा व्यक्ति यस्तो सिकन्दर भन्ने एउटा व्यक्ति थिए। ती व्यक्ति असाध्यै धनी थिए, विश्वकै सबैभन्दा ठुलो धनी थिए। जब उनले त्यो धन सम्पत्ति आफूले कति कमाएको छु भन्ने कुरा पनि उनलाई त्यति महसुस थिएन। तर उनले जब आफ्नो अन्तिम पल आयो र उनले अन्तिम पलमा आफन्तहरूलाई, आफ्नो घर परिवारलाई उहाँले भन्नुभयो, कृपया म मर्दा मेरो घरदेखि मसान घाटसम्म के गर पैसा चाहिँ बिछ्याउनु होला र मेरा दुईवटा हातहरू बाहिर राखिदिनु होला भनेर उनले भने। र तदनुसार उनको परिवार र समाजले त्यसै गर्यो र दुईवटा हातहरू बाहिर छोडिदियो। तर उनी जाँदाखेरि हामी भन्छौँ नि, उनका दुईवटा हातहरू रित्ता नै थिए, खाली थिए। त्यत्रो पैसाले हामी भन्छौँ यो घर मेरो, यो धन मेरो, यो मेरो छोरो, यो मेरो परिवार, मेरो आमा, यो मेरो बुवा, यो मेरो श्रीमती, हरेक किसिमको हामी भन्ने गर्छौँ। तपाईँ जाँदा न तपाईँले कमाएको सम्पत्ति जान्छ, न तपाईँको छोराछोरी तपाईँको साथमा जान्छन्, न तपाईँको श्रीमती जान्छ। यावत कुराहरू जुन जीवनमा तपाईँले प्राप्त गर्नुभएको छ, ती प्राप्त गरेका सम्पूर्ण धन सम्पत्ति, नाता गोता, इष्ट मित्र कसै पनि जाँदैन। त्यसकारण हामीले यो बाँचुन्जेलसम्मको अवधिमा, यो समय अवधिमा हामीले यो तेरो, यो मेरो भनेर जीवनलाई बेत्र फाल्नु र अनावश्यक कलह र तनावको वातावरण सिर्जना गर्नु व्यर्थ हुन्छ भन्दै पक्कै पनि भन्दै म यहाँहरूमाझ बिदा हुन्छु। र यस कथाले पक्कै पनि यहाँहरूलाई, यस विषयवस्तुले पक्कै पनि केही न केही सकारात्मक सन्देश प्रदान गर्नेछ भन्ने मैले अपेक्षा लगेको छु। पक्कै धन्यवाद। र यहाँहरूले हाम्रो च्यानलमा पहिलो हुनुहुन्छ भने कृपया लाइक, सब्सक्राइब र कमेन्ट गरी सहयोग गरिदिनु होला। धन्यवाद, नमस्कार।